साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले भूपेन्द्रका भाइ भीमले आफ्नी भाउजू अर्थात् भुन्टीलाई निकै नै दुःख दिइरहेको त हामीलाई थाहा नै छ। हो साथीहरू, भूपेन्द्रका भाइ भीमले विगतका दिनहरूमा भुन्टीलाई बाहिरका मान्छेको कुरा सुनेर भूपेन्द्रका भाइ भीमले आफ्नी भाउजू भुन्टीलाई दोष लगाएका छन्। तैँले नै मेरी बहिनीको बलात्कार गर्न लगाएकी रहेछस्, त्यो केटा भने तेरै गाउँको जमिनदारको छोरो रहेछ, त्यसलाई पैसा दिन्छु भनेर तैँले त्यसलाई बलात्कार गर्न लगाइछस् भनेर आफ्नै दाजुको अगाडि आफ्नै भाउजूलाई आरोप लगाएका छन्। यो दृश्य भने हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। हो साथीहरू, यसरी गाउँलेको कुरा सुनेर आफ्नै भाउजूलाई नै आरोप लगाएर मार्न खोजेका छन् भूपेन्द्रका भाइ भीमले। आफ्ना भाइ भीमले भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीलाई यति धेरै आरोप लगाउँदा पनि भूपेन्द्रले भने आफ्नी श्रीमतीको साथ भने छोडेका छैनन्। हो साथीहरू, भूपेन्द्रलाई विश्वास छ कि भुन्टीले यस्तो नराम्रो काम गर्नै सक्दिनन्। उल्टै भूपेन्द्रकी श्रीमती अर्थात् भुन्टीले त भूमिकालाई आफ्नै बहिनी जस्तो माया गरेर राखेकी थिइन्। भीमले यति ठुलो आरोप लगाउँदै गर्दा भूपेन्द्र भने भुन्टीकै साथमा हुन्छन्। त्यस पछाडि भूपेन्द्रले भने त दुनियाँको कुरा सुनेर आएर सत्य तथ्य नबुझिकन आफ्नै भाउजूलाई दोष लगाउँछस्, तँलाई प्रमाण लिएर आइज भनेको होइन भन्दै भूपेन्द्रले आफ्ना भाइ भीमलाई कराउँछन्। त्यस पछाडि भीमले भने मलाई यो सबै कुरा त्यो पल्लो घरको छिमेकी लक्ष्मीले भनेकी हो। त्यसको दाइ र त्यो केटा साथी साथी हुन्थे। त्यसको दाइलाई त्यो केटाले सबै कुरा भनिसकेको रहेछ। म बाटोमा जाँदै गर्दा, म मोबाइल किन्न जाँदै गर्दा त्यो लक्ष्मीसँग भेट भयो अनि त्यसले मलाई यो कुरा सुनाएकी हो। आज मलाई नरोक्नुहोस् दाइ, म यसलाई मारिदिन्छु। मेरी एउटी मात्र बहिनी थिए अनि हाम्री एउटी बहिनीलाई यसले त्यस्तो गर्ने भन्दै उता भुन्टीलाई मार्नको लागि भीम झम्टिएपछि भूपेन्द्रले भीमलाई रोक्छन्। मेरी पनि त एउटै बहिनी हो, तर मलाई विश्वास छ यो सबै कुरा भुन्टीले गरेकी होइन, यो बिचमा अरू नै कसैले खेल खेलिरहेको छ भनेर भूपेन्द्रले भने आफ्ना भाइलाई सम्झाउन खोज्छन्। तर भीम भने अहिलेको समयमा भुन्टीप्रति एकदमै नकारात्मक हुँदै गइरहेको छन्। हरेक कुरामा भुन्टीलाई नै दोष लगाउँदै जान्छन् अनि सबै कुराको दोष भने भुन्टीलाई लगाउँदै गइसकेपछि भुन्टी अनि भूपेन्द्रका भाइ भीमको सम्बन्ध पनि राम्रो छैन। हरेक कुरामा भुन्टीलाई नै टोकसैको टोकसै गरिरहेका छन्। यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग 265मा भने भीमले आफ्नी भाउजू भुन्टीलाई अरू गाउँलेको कुरा सुनेर सत्य तथ्य नबुझिकन भुन्टीलाई जेल हाल्न खोजेका छन्। हो साथीहरू, त्यस पछाडि भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई रोकेर पहिले भुन्टीलाई होइन, पहिले मलाई यो गाउँभरि डुलाएर कसले यो कुरा भनिरहेको छ, यो सत्य तथ्य यसको प्रमाण जुटा, त्यस पछाडि मात्रै भुन्टीलाई जेल हाल्नुपर्छ भनेर भूपेन्द्रका भाइ भीमले भने आफ्ना दाजु भूपेन्द्रलाई लिएर गाउँतिर निस्कन्छन्। कसले यो कुरा भनेका रहेछन्, कसले सुनेका रहेछन् भनेर सत्य पत्ता लगाउनको लागि दाजुभाइ नै गाउँतिर निस्किन्छन्। भूपेन्द्र र भूपेन्द्रका भाइ भीम भने साँच्चै के भुन्टीले नै भूमिकाको बदनाम गराएकी हो त? के भुन्टीले नै भूमिकामाथि बलात्कार गर्न लगाएकी हो? यो सबै कुरा गाउँमा कसले फैलायो, टोल छरछिमेकमा कसले फैलायो भनेर प्रमाण खोज्नको लागि भूपेन्द्र र भूपेन्द्रका भाइ भने घरदेखि बाहिर निस्कन्छन्। तर गाउँमा जाँदै गर्दाखेरि तिनीहरूले कोही पनि भेट्दैनन्। भूपेन्द्रका भाइ भीमलाई कुरा लगाउने त्यो लक्ष्मी अनि ती छिमेकीहरू कसैलाई पनि नभेटिसकेपछि भने भूपेन्द्रले खोइ त तँसँग कुरा गर्ने कोही मान्छे पनि भेटिएनन्, अब कसरी प्रमाण खोज्ने भनेर भूपेन्द्रलाई सोद्धा तपाईँ किन भुन्टीको यति धेरै विश्वास गर्नुहुन्छ, यो सबै गर्ने त्यही भुन्टी नै हो, त्यसलाई लगेर जेल हालिदिउँ भनेर भीमले भने आफ्ना दाजु भूपेन्द्रलाई सुनाउँछन्। तर भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई सम्झाउँदै यदि भुन्टीले नै भूमिकामाथि बलात्कार गर्न लगाएकी थिए भने किन भुन्टी आफै अघि सरेर त्यो केटालाई सजाय दिनको लागि अघि सरे, आज त्यो केटा सजाय भोगिरहेको छ जेलमा भन्दै भूपेन्द्रले भने आफ्ना भाइ भीमलाई सोध्छन्। त्यस पछाडि भूपेन्द्रले भीमलाई भूमिकाले त त्यो केटालाई उम्काइसकेकी थिए, आज भुन्टीले नै गर्दाखेरि आज त्यो केटाले सजाय भोगिरहेको छ र आज त्यो केटा जेलमा छ। यदि भुन्टी त्यहाँ थिएन भने हाम्री बहिनीले न्याय पनि पाउँदिनथे अनि त्यो केटाले सजाय नपाइकन आज खुलेआम हिँडिरहेको हुन्थ्यो, त्यसले हाम्रो घरको बदनाम गरिरहेको हुन्थ्यो भनेर भूपेन्द्रले आफ्ना भाइ भीमलाई सम्झाउन खोज्छन्। तर भूपेन्द्रका भाइ भीमलाई भने अझै पनि यो कुरा भुन्टीले नै गरेको हो भन्ने कुरा लागिरहेको छ। साथीहरू, वास्तवमा भूमिकामाथि भुन्टीले नै बलात्कार गर्न लगाएकी रहेछ पैसा दिएर भनेर यो सबै भ्रम भने भूपेन्द्रका दुश्मनहरूले भुन्टी र भूपेन्द्रसँग बदला लिनको लागि गरिरहेका हुन्छन्। तर वास्तवमा यो कुरा भने भूपेन्द्रका घर परिवार कसैलाई पनि थाहा छैन। साथीहरू, भूपेन्द्रले यदि यो कुरा थाहा पाए भने तिनीहरूको के हालत हुन्छ होला?
भूपेन्द्रको टोल छरछिमेकमा भुन्टीले नै भूमिकाको बलात्कार गर्न लगाएकी हो भन्ने कुराको भ्रम फैलाउनको लागि अरू कोही नभएर त्यो भूपेन्द्रको दुश्मन, त्यो शङ्करको साथी, त्यो छिमेकी दाई हुन्छ। हो साथीहरू, भुन्टी र भूपेन्द्रसँग बदला लिनको लागि अनि भूपेन्द्रको ध्यान बिजनेसबाट भट्कियोस् भनेर अनि भूपेन्द्रको ध्यान भट्किसकेपछि त्यसको व्यापार घाटामा जान्छ अनि त्यसबाट बदला लिन सकिन्छ भनेर यो सबै प्लानहरू भनेको भूपेन्द्रका दुश्मनहरूले गरेका हुन्छन्। तर भूपेन्द्रका घर परिवारले भने भुन्टीलाई नै दोष लगाएर सबै कुरा भुन्टीलाई नै आरोप लगाइरहेका छन्। साथीहरू, उता भूपेन्द्र र भूपेन्द्रका भाइ भीम भने सत्य तथ्य पत्ता लगाउनको लागि त्यो जेलमा सजाय भोगिरहेको भूमिकामाथि बलात्कार गर्ने केटालाई भेट्न जान्छन्। भूपेन्द्रलाई एक्कासी जेलमा देख्दा त्यो केटा भने डराएको जस्तो देखिन्छ अनि त्यस पछाडि भूपेन्द्रले भने त्यो केटालाई तैँले आफै जानी जानी धोका दिएको कि मेरी बहिनीलाई अरू कसैले अराएर धोका दिएको होस् भनेर प्रश्न गर्दाखेरि त्यो केटाले भने एकछिन त चुपो लागेर बस्छ। त्यस पछाडि भूपेन्द्रले भने फेरि पनि त्यो केटालाई तैँले सत्य सत्य आफ्नो छातीमा हात राखेर केही कुरा नलुकाइकन सबै कुरा हामीलाई भन् भनेर भनिसकेपछि भने त्यो केटाले मलाई सत्य कुरा त पहिले त्यो प्रहरीले समाउने बेलामा नै भन्न मन लागेको थियो, तर तपाईँकी श्रीमतीले सत्य कुरा नभन्नको लागि इसारा गरिसकेपछि म रोकिएको हो। वास्तवमा यो सबै घटना घटाउनको लागि तपाईँको श्रीमतीले मलाई अराएकी हो। मेरी नन्द छुच्ची उत्ताउली छे, त्यसलाई त्यसको बदनाम हुने गरी केही गरिदेऊ भने म तिमीलाई मेरो बुढासँग ललाइ फगाइ गरेर पैसा मागेर भए पनि दिएनन् भने चोरेर भए पनि दिन्छु भनेर मलाई पैसाको लोभमा यो सब गर्न लगाएकी हो भनेर त्यो केटाले जवाब दिन्छ। साथीहरू, वास्तवमा त्यो केटा पनि त्यो भूपेन्द्रको दुश्मनहरूसँग मिलेको हुन्छ। त्यसै कारणले गर्दाखेरि भुन्टीलाई फसाउनको लागि तिनीहरूले यो सब खेल खेलिरहेका हुन्छन्। भूपेन्द्रले फेरि पनि त्यो केटालाई तँसँग भुन्टीले नै गराएको हो भन्ने कुरा के प्रमाण छ भनेर प्रश्न गर्दाखेरि त्यो केटाले भने तपाईँले मेरो फोन गएर चेक गर्न सक्नुहुन्छ, भुन्टीले मलाई राति 10 बजेतिर दुईचोटि फोन गरेर यो सब कुराहरू गर्न लगाएकी हो भनेर त्यो केटाले ढाँटेर जवाब दिन्छ। त्यस पछाडि त्यो केटाको यस्तो जवाब सुनेर भूपेन्द्र पनि छक्क पर्छन्। उता भूपेन्द्रका भाइ भीम भने देख्नुभयो त तपाईँले आफ्नी श्रीमतीलाई किन त्यसरी विश्वास गर्नुभएको, अचेल कसैलाई पनि त्यसरी विश्वास गर्नु हुँदैन भनेर जवाफ दिन्छन्। साथीहरू, भुन्टीले त्यो केटालाई फोन गर्ने बेलामा भूमिका पनि साथमै हुन्छिन्। वास्तवमा भुन्टीले भूमिकालाई त्यो केटाले भूमिकाको फोन पनि नउठाएकाले त्यो केटालाई कराउनको लागि, त्यो केटालाई थर्काउनको लागि फोन गरेकी हुन्छिन्। तर त्यो केटाले अहिले भने भुन्टीलाई फसाउनको लागि सबै कुरा झुट बोलिरहेको छ। साथीहरू, उता घरमा भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई बाँधेर कोठामा थुनेर आएका हुन्छन्। तर भूमिकाले जब दाजुहरू बाहिर गएका छन् भन्ने कुरा थाहा पाउँछिन्, त्यस पछाडि डोरी भने बल गरेर खुस्काएर त्यसैले भुन्टीलाई मार्नको लागि फेरि पनि आउँछिन्। साथीहरू, भूमिका भने डोरी खुस्काएर भुन्टी भए ठाउँमा आएर भुन्टीसँग न्यु खोज्न थाल्छिन्। त्यस पछाडि सुरुमा त भुन्टीले त्यसलाई जिस्केर टार्न खोज्छिन्, तर पछि अति नै गरिसकेपछि भने भुन्टीलाई पनि एकदमै रिस उठ्छ। अनि त्यस पछाडि भुन्टीले भने भूमिकालाई हान्न थाल्छिन्। भुन्टीलाई रिस उठिसकेपछि भने भुन्टीले आफ्नो हातै हातले भूमिकालाई जगाटेर हानेर आफ्नी नन्दलाई घाइते बनाइदिएकी थिइन्। साथीहरू, सुरुमा त भुन्टीले भने आफ्नी नन्दमाथि हात उठाउन चाहेकी थिएनन्, तर भूमिकाले अति नै गरिसकेपछि भने भुन्टीमाथि हात उठाउन थालिसकेपछि भने भुन्टीलाई पनि रिस उठ्छ अनि त्यसको बदलामा भुन्टीले पनि भूमिकामाथि हात उठाएकी हुन्। यसरी घरमा भूपेन्द्र र भीम कोही पनि नहुँदा भुन्टी र भूमिका बीच झगडा परेको छ। साथीहरू, यसरी भूमिकामाथि भुन्टीले हात उठाउन हुन्थ्यो कि हुँदैन थियो, भुन्टीले हात उठाएर सही गरिन् कि गलत गरिन्, तपाईहरूलाई के लाग्छ? तपाईहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला।